गभर्नरका निम्ति क्लेम गर्नुभन्दा धेरै अगाडि नै उहाँले कङ्ग्रेस परित्याग गर्नुभएको छ। त्यो उहाँको राजीनामाले पुष्टि गर्छ, त्यो उहाँको स्वघोषणाले।
गभर्नर बन्नका लागि।
अब त्यसरी अर्थ लगाउने भने त कुरा अलग भयो।
मैले सोध्न खोजेको, मैले अहिले जनताको दुःख आज माननीय उप प्रधानमन्त्रीज्यू यहाँ भएको बेला मैले राखिनँ भने त्यो अपूर्ण हुन्छ।
त्यस्तै गरी अरू सम्बन्ध नै
अहिले जनस्तरमा एउटा परेको छ कि अनि उप प्रधानमन्त्रीज्यू के परेको छ भने मैले राज्यका महत्त्वपूर्ण पदमा नियुक्ति पाउनु पर्यो भने कि म पार्टीको कार्यकर्ता हुनुपर्छ, त्यो पनि खराट कार्यकर्ता हुनुपर्छ, कि चाहिँ मसँग करोडौँ रुपियाँ पैसा हुनुपर्छ। दुईटा कुराको डिलले मात्रै यहाँ नियुक्ति खान पाइन्छ, यहाँ उच्च पदमा चाहिँ नि राजनैतिक नियुक्ति खान पाइन्छ। नभएदेखि प्रोफेसनल व्यावसायिक मान्छेले यहाँ नियुक्ति पाउनेवाला छैनन्, उनीहरू फ्रस्ट्रेट भएर बस्ने नै हो।
त्यो चाहिँ होइन। तपाईँको यो प्रश्नलाई म के भन्छु भनेदेखि त्यो चाहिँ प्रोफेसनलहरूलाई नियुक्ति पाउँदैनन् भन्ने जुन एउटा चाहिँ
म भनिहाल्छु नि तपाईँलाई, तपाईँ अल्मलिनुभयो हुन त हो, तर अब यसलाई होइन कहाँबाट भनौँ भन्ने लाग्यो होला तपाईँलाई।
इम्प्रेसन दिने होइन
राजदूत हुन करोडौँ रुपियाँ पैसा, गभर्नर हुन करोडौँ पैसा, धितोपत्र बोर्डमा करोडौँ रुपियाँ पैसा, तपाईँको चाहिँ विभिन्न आयोगहरूमा नियुक्त हुन पैसा, संवैधानिक निकायमा नियुक्ति खान पैसा, मन्त्री खान पैसा, सांसदको टिकट लिन पैसा, चुनाव उठ्न पैसा, जित्न पैसा, यो गर्न पैसा, त्यो गर्न पैसा। फेरली अहिलेसम्म नियुक्त भएका चाहिँ अघि मैले भनेका नामहरूको लिएर यो खोज्ने हो भने क्या कसले कति बुझायो होला, कसको योग्यता कति भयो होला, के भयो होला भनेर हेऱ्यो भने गणतन्त्रको एउटा अर्को विकराल अनुहार देखिन्छ।
र्युमर
अहिले त करोडले पनि काम गर्दैन रे उप प्रधानमन्त्रीज्यू, अरब भन्दा घटीको त डिलै हुँदैन भन्दा रहेछ कि।
त्यो भन्दै जाँदा
हामीले यत्तिकै गफमा भनेको चाहिँ होइन यो कुरा, केही स्रोतहरू त हामीसँग पनि छन् नि त।
अनि यो अनि त्यो स्रोत चाहिँ छन् भनेदेखि त तपाईँले भन्नु पनि हुन्छ। तपाईँले बताउनु भएको सूचनाले राज्यलाई सहयोग पनि पुग्छ, केही कुरा भएन त्यसमा। तर म के देख्छु भनेदेखि जुन प्रकारको र्युमर, गणतन्त्रका प्रति जुन प्रकारको र्युमर क्रिएट गर्ने कोसिस हुन्छ नि बेला बेलामा, त्यो चाहिँ त्यस्तो चिजबाट समाजलाई चाहिँ दिग्भ्रमित गर्ने कोसिस जुन हुने गरेको छ, त्यस्तो चिजबाट तपाईँ हामी जोगिएका पनि छौँ, जोगिनु पनि पर्छ।
यी सबै र्युमरहरूलाई चिर्न सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वको यो सरकार, जहाँ तपाईँ पनि हुनुहुन्छ, यो सरकारले चिर्न सकेन। सरकारप्रतिको असन्तुष्टि जनतामा छ अहिले पनि, र सरकारले जे काम गर्नु पर्थ्यो गर्न सकेन, जनता यसो भन्छ।